Channel.com। Ajay अलंकार नेपाली साहित्य र सङ्गीतको क्षेत्रमा महाकुलुङ आमाले जन्माएका यस पुस्ताकै एक होनहार हस्ती हुन्। उनको जन्म विक्रम सम्वत 2046 फागुन 16 गते आमा फैलीमाया मोरखुमे र बाबा अम्बेरबहादुर बुखोको कोखबाट पूर्वी सोलुखुम्बु जिल्ला गुदेल 2 महाकुलुङमा भएको हो। अजय अलंकारले आफ्नो प्रारम्भिक शिक्षाको शुभारम्भ आफ्नै गाउँको बासुकी प्राथमिक विद्यालयबाट गरी गुदेल उच्च माध्यमिक विद्यालयबाट 2063 सालमा एसएलसी उत्तीर्ण गरेका थिए। वीरेन्द्र ज्योति उच्च मावि सोताङबाट इन्टर पास गरी हाल महेन्द्र रत्न क्याम्पस ताचल काठमाडौँबाट स्नातक तहसम्म अध्ययन गरेका छन् भने 2065 सालदेखि शास्त्रीय सङ्गीतको कक्षालाई पनि अगाडि बढाइरहेका छन्। सानैदेखि सङ्गीतप्रति मोह राख्ने अजय अलंकारको साहित्य र सङ्गीतको यात्रा कविता विधाबाट शुभारम्भ भएको थियो। तर पनि कृति प्रकाशनको हिसाबले हेर्दा उनले पहिलो कोसेली स्वरूप सम्पूर्ण श्रोताहरूको माझमा आफ्नो माधुर्य आवाज दिएर पहिलो नजर नामक पूर्वेली लोकदोहोरी गीत एल्बम 2065 सालमा रेकर्ड गराएका थिए। त्यसपछि सन्देश लोक आधुनिक गीत एल्बम अरू साथीहरूसँग सामूहिक रूपमा रेकर्डिङ गरे। त्यसपछि झोपडीको आँसु गीती सङ्ग्रह 2067, मेरी आमा मुक्तक सङ्ग्रह 2069 र किराँत कुलुङ भाषाको भाषिक गीत एल्बम सानिवा 2071 सालमा सार्वजनिक गरिसकेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा अवस्थित सोलुको मनोरम प्रकृतिको घुम्टोभित्र लुटपुटिँदै आफ्नो बाल्यकाल गुजारेर झन्डै झन्डै किशोर अवस्थाको उत्तरार्धतिर अथक जोस जागर अनि आँखाभरि ठुलै कलाकार बन्ने सुन्दर सपनाको भारी बोकेर राजधानी छिरेका अजय अलंकारले अरू कसै कसैको जस्तो बाटो बिराएका छैनन्। त्यसो त उनलाई दुःखले माया नगरेको होइन, अभावले साइनो नजोडेको पनि होइन, कहीँ कतै निराशाले मनमा विराजमान नगरेको पनि होइन। हो, वास्तवमै अजय अलंकार कैयौँ चोटि पग्लिएर रोएको छ आफ्नो सङ्गीतको निम्ति, आफ्नो सपनाको निम्ति, आफ्नो आमाको निम्ति। उनी भन्छन्, आजसम्म जिन्दगीमा जति रोए त्यो सबै मेरो सङ्गीत र मेरो जीवनको सपना र मेरी आमाको निम्ति रोएको छु। थप अजय अलंकारलाई रुवाएको छ अभाव त समस्या र यो सहरले पटक पटक यो राजधानीको तछाड मछाडसँगै दिनभरि आफ्नो रोजीरोटी र रातभरि कोठामा सारेगम गर्दा घर भेटीले लखेटेको पीडा अजय अलंकार यसरी सुनाउँछन्। मनभरिको अटुट विश्वास, मुटुभरिको अमर आस्था र आँखाभरिका सुन्दर सपना अजय अलंकारको जीवनभित्रको अर्को सुन्दर जीवन हो। सुन्दर जीवनको कष्टकर यात्रामा जीवन भोगाएका जीवन्त अनुभूतिहरू सङ्घाल्दै आफ्नो यथार्थतालाई चित्रण गर्दै मनभरि उत्साहको धरोटी लिएर गीत सङ्गीतभित्र सुनौलो भविष्यको कल्पना गरेर गीत र सङ्गीतलाई अनवरत मलजल गर्न राजधानी छिरेका अजय अलंकार यहाँ दिनहुँको तछाड मछाडसँगै आफ्ना चरम आकाङ्क्षाहरूमा सुकोमल सृजनाका मुनाहरू एक आपसमा छरिएको अनुभूति गर्दै कल्पना र सपनाको राजमार्ग कल्पेर यथार्थताको राजमार्गमा सरगम सुसेल्दै कडा साधनाका साथ तान र राग गाउँदै हार्मोनियम र तानपुराको भाकासँगै आकार र अलङ्कार गर्दै कहिले सुरमा सुर मिलाउँदै त कहिले तालमा ताल मिलाउँदै यो मानवता हराएको सहरमा गतिशील समयसँग सम्झौता गर्दै सङ्गीतको विशाल महासागरमा पौडिरहेका छन् यत्तिखेर अजय अलंकार। समय नै पैसा हो यो भनाइलाई चरितार्थ गर्दै अजय अलंकार काठमाडौँको यो व्यस्त सहरमा आज पनि उत्तिकै सङ्घर्षरत छन्। आफ्नो हातमुख जोड्न आफै सङ्घर्षरत उनी साथमा शास्त्रीय सङ्गीतको कक्षा र शैक्षिक योग्यताको कक्षा पनि लिन्छन्। खै कुन्ने कति बेला रियाज गर्छन् अनि कति बेला साहित्य सृजना गर्न भ्याउँछन्। जे होस्, अजय अलंकारबाट धेरै कुरा सिक्न जरुरी छ यो समाजले। अजय अलंकारकै उमेरका कतिपय नेपाली युवाहरू लामो केस पालेर कानमा कुण्डल झुन्ड्याएर 10-12 ठाउँ च्यातिएको पाइन्ट लगाएर विभिन्न भट्टी पसलमा व्यस्त छन्। सोही उमेरका युवा अजय अलंकार भने आफ्नो मूल्यवान समयलाई साहित्य सङ्गीतको खातिर लगानी गर्दैछन्। त्यसैको परिणामस्वरूप नेपाली समाजलाई आजसम्म 5वटा कृति कोसेली स्वरूप सुम्पिसकेका छन्, ताकि भोलिका नयाँ पुस्ताका लागि यस्तो एउटा दस्तावेज बन्न सक्छ, एउटा इतिहास हुन सक्छ र एउटा अजम्बरी उपहार हुन सक्छ। 12-13 वर्षको उमेरदेखि नै हिमालतिर विदेशीको भारी बोकेर आफ्नो अध्ययनलाई निरन्तरता दिँदै आएका अजय अलंकार भन्छन्, मान्छेले जिन्दगी पाउनु भनेको कुनै चान्चुने कुरा होइन। त्यसैले यति सुन्दर जिन्दगीबाट लिनसम्म फाइदा लिनुपर्छ र एक बारको जीवनलाई सही ठाउँमा लगानी गरी गुलाब झैँ फक्रिन दिनुपर्छ। हो, सबै मान्छेले जन्मेदेखि मृत्यु पर्यन्त हरेक भोगाईहरू भोग्नुपर्छ। त्यही भोगाई नै वास्तविक जीवन हो। साँच्चीकै कति मान्छेलाई त त्यही जीवन भोगाईकै कारण मृत्युको नजिकसम्म पनि पुर्याएको पाइन्छ। तर अजय अलंकारले भोगेका हरेक जीवनको भोगाईले उनका भावनाभित्र अनेकौं भावहरू अङ्कुराएको भेटिन्छ, जसमध्ये केही भोगाईलाई गायनको माध्यमबाट, केही भोगाईलाई वाद्यवादनको माध्यमबाट र केही भोगाईलाई भने लेखनको माध्यमबाट छरपष्ट पोखाएका छन् जिन्दगीको पानाभरि। जसरी उम्लिँदै गरेको पानी आगोको राप र तापले गर्दा जमिनभरि छताछुल्ल पोखिन्छ, त्यस्तै गरी अजय अलंकारको जीवन दुःख र पीडाको राप तापले थेग्नै नसक्ने भएपछि मनमस्तिष्कका भावहरू छताछुल्ल बनेका छन् र उनी आत्मसन्तुष्टिको एउटा विश्राम खोजिरहेको छ यात्रारत जिन्दगीको चौतारीमा। अरू आम मानिसै दुःख र पीडाको अभिव्यक्ति थलो जाँड, रक्सी, जुवा, तास नबनाइकन अजय अलंकारले आँसु र पीडालाई पोखाउने माध्यमको रूपमा, यानि कि जिन्दगीका दुःख सुखलाई बिसाउने एउटा विशाल चौतारीको रूपमा अँगालेका छन् साहित्य र सङ्गीतलाई। अजय अलंकार यतिखेर कडा साधनामा छन्। उनी अरू नेपाली युवाहरूभन्दा एकदमै पृथक विचार र विशेषता भएको व्यक्ति हुन्। उनको सबै विचार अनि विशेषताहरू सकारात्मक लाग्छ मलाई, जसमध्ये उनको मेहनतलाई त हामी सबैले सम्मान गर्नै पर्छ। अजय अलंकारको दिनचर्या बिहान 4 बजेबाट सुरु भई राति 12 बजेसम्म आफ्नै परिश्रमको बिउ रोपाइमा व्यस्त हुन्छ। उनी आफ्नो लगाव र मेहनतमा विश्वास गर्छन् र सधैँ भन्ने गर्छन्, म करोडौँ लगानीभन्दा ठुलो आफ्नो मेहनत सम्झन्छु। बहुत अचम्म लाग्छ, एउटै स्रष्टाले लेख्नु, सङ्गीत भर्नु, गीत गाउनु, आफ्नो विद्यार्थी जीवनसँगै आफ्नो रोजीरोटी आफैले टार्नु कति जटिल कुरा हो। यति मात्र नभएर उनी विभिन्न सामाजिक सङ्घ संस्थासँग आबद्ध रही आफ्नो जीवनलाई समाज सेवामा समर्पित गर्दै आएका छन्, जसको उदाहरणस्वरूप यो मानवता हराएको सहरमा एक दिनमै तीन तीन जना व्यक्तिको देह बनकालीमा संस्कार गरिरहँदा आफ्नो प्रेमिका गुमाएको कथा सुनाउँछन्। यसरी अजय अलंकार। भनिन्छ, केही पाउनको लागि केही गुमाउनै पर्दो रहेछ। प्रत्येक जन जनको माया, समाजको माया पाएँ, तर मेरो प्रेमिकाको माया पाइन भन्छन् अजय अलंकार।